साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। कथाहरू सुनाउने क्रममा आज पनि मैले एउटा रोचक नयाँ कथा लिएर हजुर समक्ष उपस्थित भइसकेकी छु। आजको कथाको शीर्षक छ चतुरो अक्लेस र साहसी दिलिप। एका देशको कथा हो। एउटा सुन्दर गाउँ थियो। त्यो सुन्दर गाउँ सानो थियो। त्यस सानो गाउँमा दुईजना केटाहरू बस्ने गर्थे। तिनीहरूको नाम थियो, एउटाको अक्लेस, अर्को दिलिप थियो। अक्लेस बुद्धिमान र चतुर थियो अनि सोच्न धेरै सोच्ने मानिस पनि थियो। दिलिप चाहिँ साहसिलो र हँसिलो थियो। अलिकति उसले चाहिँ घरिघरि लापरवाही पनि गर्ने गर्थ्यो। गाउँलेहरू भन्ने गर्थे, यी दुईजना साथीहरू हुँदा गाउँमा साह्रै रमाइलो हुन्छ, यिनीहरूले धेरै रमाइलो बनाउँछन् भनेर भन्ने गर्थे। एक दिन उनीहरू खेतमा खेल्दै थिए। अखिलेशले भन्यो, दिलिप, आज हामी एउटा साहसिक काम गरौँ है। जङ्गलको गहिरोको भागमा रहेको एउटा टाढाको झरना हेर्न जाउँ भनेर भन्यो। दिलिप हाँस्दै भन्यो, ठिक छ, डराए भने तिमीलाई साथ दिनेछु। त्यसपछि दुवै साथीले आफ्नो बाटो तयार पारे। जङ्गलको बाटो साँघुरो र ढुङ्गे थियो। अखिलेश बारम्बार हेर्दै, यहाँ साप, बाघ अनि अन्य जीव त आउँदैनन् नि है भन्दै डराउँदै थियो। दिलिप हाँस्दै भन्यो, डर नमान साथी, हामीसँग हाम्रो मित्रता छ। कुनै खतरा भए पनि हामी सँगै छौँ, त्यसको लागि कुनै फिक्री नगर भनेर दिलीपले भन्यो। केही समयपछि उनीहरू एउटा ठुलो र चकित पार्ने झरना देखे। झरना जति अग्लो थियो त्यति नै सुन्दर पनि थियो। पानी चम्किलो र झरनाले गर्दाखेरि घना हरियो वन जङ्गल साह्रै राम्रो रमाइलो देखिन्थ्यो। उनीहरू झरना वरिपरि घुमे। झरनाको वरिपरि घुम्दा उनीहरूले एउटा बुढो पुरानो मान्छेलाई भेटे। अनि बुढा मान्छेले भन्न थाले, तिमीहरू कहाँबाट आएको बाबु? तिमीहरू त साहसी रहेछौ, तर साँच्चीकै मित्रता के हो भन्ने कुरा बुझ्न चाहन्छौ भने म एउटा तिमीहरूसँग परीक्षा लिन्छु भनेर उनले भने। अखिलेश र दिलिप उत्साहित भए र बुढाले भने, मसँग 3 प्रश्न छन्। यदि तिमीहरूले मिलेर उत्तर दिन सक्छौ भने म तिमीहरूलाई जादुई फलको बोट देखाउनेछु, जसले मित्रतालाई अझ बलियो बनाउँछ भनेर तिनीहरूले भने। त्यसपछि पहिलो प्रश्न सोधियो। पहिलो प्रश्न थियो, यदि साथीले गल्ती गर्छ भने तिमी के गर्छौ? दिलीपले तुरुन्तै बोल्यो, म उसलाई सम्झाउँछु र मद्दत गर्छु। अखिलेशले थप्यो, साथीको गल्तीले हाम्रो मित्रता कमजोर पार्दैन, तर हामीले बाटो सही देखाउनु पर्छ। बुढाले त्यति भनेपछि मुस्कुराउँदै भने, ठिक छ, साँचो उत्तर भनेको यही हो। यो प्रश्नमा तिमीहरू पास भयो। अब म दोस्रो प्रश्न सोध्छु। तिमीहरूले एकै समयमा अलग दिशामा जानुपर्ने भए तर काम पुरा गर्नुपर्ने भए के गर्छौ? अखिलेशले सुझाव दियो, हामीले योजना बनाउँछौँ र सन्देश पठाउँछौँ। दिलिप हाँस्दै भन्यो, साथी हाम्रो विश्वासिलो दूरीलाई हटाउँछ। हामी अलग भए भने हाम्रो लक्ष्य एउटै हो। बुढाले फेरि मुस्कुराएर हाँस्न थाले। त्यसमा पनि यिनीहरू पास भए। त्यसपछि तेस्रो प्रश्न सोधे, सच्चा मित्रता कस्तो हुन्छ? अखिलेश र दिलीपले एकसाथ उत्तर दिए, सच्चा मित्रता विश्वास, साहस र माया हुन्छ। खुसी र दुःखमा साथ दिने साथी नै सच्चा मित्र हो। बुढाले टाउको हल्लाउँदै हाँस्दै भने, तिमीहरू साँच्चीकै मिल्ने साथी हौ। अब तिमीहरूलाई मेरो जादुई फलको बोट देखाउँछु। बुढाले झरनाको अर्को छेउतिर एउटा चम्किलो बोट देखाए। फलहरू सुनौला थिए र राता राता भएर चम्किएका थिए। बुढाले भने, यो फल खाँदा तिमीहरूको अझ बढी मित्रता बलियो हुन्छ अनि सधैँ साथ रहनेछ भनेर बुढाले भने। अखिलेश र दिलिप दुवैले फल खाए। त्यसपछि उनीहरूको मित्रता अझ बढी अटुट बन्यो। त्यसपछि उनीहरू झन् एकछिन पनि एक पल पनि नछुट्टिने भए। त्यसपछि तिनीहरू त्यहाँबाट छुटिए। छुटिएर आफ्नो गाउँघरतिर फर्के। उनीहरू गाउँतिर फर्कँदा गाउँलेहरू नै दङ्ग परे। तिमीहरू त जङ्गल पनि गइकन फर्किन सफल भयौ, जादुई फल पायौ त भनेर गाउँलेहरूले भने। अक्लेसले मुस्कुराउँदै भन्यो, साथीका बिना सम्भव थिएन। दिलीपले थप्यो, साथी सधैँ साथमा रह्यो भने डर पनि हराउँछ, हामीलाई त खुसी पनि दोब्बर हुन्छ। त्यसैले साथीको मित्रता भनेको अझ बढी गहिरो हुन्छ। यो देखेर गाउँलेहरूले तिनीहरूलाई मित्रतामा तिमीहरूको अझ विशाल गाढा माया बसोस्, यस कारण कि तिमीहरू कहिल्यै नछुटिने बनुन् भनेर आशीर्वाद दिए। अक्लेस र दिलीप पनि आफ्ना भन्दा साना बच्चाहरूलाई सिकाउन थाले, सच्चा मित्रता भनेको विश्वास, समझदारी र साहसी हो भनेर साना साना भाइ बहिनीहरूलाई सिकाउन थाले। साथीहरू, हामीले यस कथाबाट सन्देश पाउँछौँ कि बच्चा, युवा सबैलाई साथीको जरुरी पर्दछ। साथीको साथमा जस्तासुकै चुनौती आइपरे पनि सजिलै पार गर्न सकिन्छ। साथी भयो भने खुसी, साहस सबै स्रोतहरू बटुल्न सकिन्छ। जीवनभरको सहारा पनि साथी नै हुन्छन्। साथीहरू, आजको यस कथा हजुरलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव भए अवश्य दिन नबिर्सनुहोला। यदि कथा मन परेमा लाइक, कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। अन्तिमसम्म कथा सुनेर बसिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि अर्को कथा लिएर उपस्थित हुने नै छु।